धरानमा रहेको यो श्रम संस्कृति पार्क चाहिँ तपाईहरुलाई कस्तो लाग्छ? मलाई चाहिँ एकदम बबाल लाग्छ। पछिल्लो समयमा धरानका मेयर हर्क साम्पाङज्यूको नेतृत्वमा चाहिँ यो श्रम संस्कृति पार्क चाहिँ एकदम बबाल तरिकाले निर्माण भएको जानकारी तपाईहरुलाई गराउँछु। तपाईहरुलाई कस्तो लाग्छ, यदि मनपर्छ भने आफ्नो प्रतिक्रियाहरू दिँदै तपाईहरु पनि यस ठाउँमा घुम्न आउनुहोला। एकदम यहाँको टिकट पनि अन्ली 10 रुपिस, एकजना बराबर चाहिँ 10 रुपियाँ रहेको छ यहाँ टिकट, धेरै पर्दैन पनि। तपाईहरु पनि आउनुहोला यस ठाउँमा घुम्दै र यस्तो चिजहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भन्दै तपाईहरु पनि यस ठाउँमा आउनु नबिर्सिनुहोला। यी तपाईहरुले देखिरहनु भएको छ होला, यो हाम्रो धरान आरा धरानमा रहेको आरा धरान पार्क। यस ठाउँमा आउनुको लागि अन्ली एकजना बराबर 10 रुपियाँ मात्र रहेको छ। तपाईहरुले अरू ठाउँमा 100, 200, 300 कति तिर्नु हुँदैछ भने अन्ली यहाँ चाहिँ 10 रुपिसमै तपाईहरु फुल यहाँनिर आएर भिजिट गर्नुहुन्छ, यो ठाउँलाई अवलोकन गर्नु सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईहरुले कृपया यस पार्कमा आएर केही सपोर्ट गरिदिनु होला भन्दै म अब बाँकी अरू पार्कहरू पनि तपाईहरुलाई देखाउँदै SDR rock garden Dharan सचेत समूहले निर्माण गर्नुभएको यस रक गार्डनभित्रको दृश्यहरू मैले तपाईहरुलाई देखाउने कोसिस गर्दैछु। र अहिले चाहिँ यो रक गार्डनले चाहिँ जुन चाहिँ यो धरान सचेत समूहले निर्माण गर्नुभएको रक गार्डन चाहिँ धरानका उपमहानगरपालिकालाई जस दिइसक्नु भएको रहेछ। अहिले चाहिँ उहाँहरूले यो सञ्चालन गर्नुभएको जानकारी पनि मैले अघि पाइसकेको छु। र यसको टिकट चाहिँ अहिले 20 रुपिस एकजना बराबर चाहिँ राखिएको रहेछ। पहिला चाहिँ फ्री थियो यसमा इन्ट्री गर्नको लागि चाहिँ, अहिले आउँदा चाहिँ तपाईँहरूले 20 रुपिस चाहिँ पे गर्नुपर्ने हुन्छ। र हाम्रो श्रम संस्कृति पार्क चाहिँ पहिला पनि त्यस्तै थियो, फ्रीमै थियो। पछिल्लो समयमा चाहिँ त्यहाँ पनि 10 रुपिस रहेको छ। र यो हाम्रो एसडी दिदी बहिनी यो गार्डन कि पार्कभित्र चाहिँ कति रुपियाँ पर्छ त्यो चाहिँ मैले अलिक जानकारी पाइनँ, सायद त्यहाँ पनि एकजना बराबर 20 रुपियाँ नै हो कि भन्ने जानकारी मैले पाएँ। 10 रुपियाँ हो, ए 10 रुपियाँ रहेछ त्यहाँ पनि। दिदी बहिनीको त राई र लिम्बुनी दिदी बहिनी हुनुहुन्छ, जुन चाहिँ पर त तपाईँहरूले यहाँबाट देखिन्छ देखिँदैन। यी हो यहाँनिर यतापट्टि यो ढुङ्गाको बिचमा तीन चोलाको बिचमाथि ढुङ्गामा पानी सर आइरहेछ, तपाईँहरूलाई थाहा भएकै हो कुरा हो। अनि हाम्रो यो धरान भिजिटमा चाहिँ यो धरान पार्कभित्र चाहिँ कति रुपियाँ पर्दैन होला। अहिले चाहिँ यहाँ चाहिँ केही मान्छेहरू पनि कोही बसिरहनु भएको छ। यो जुन देखिरहनु भएको छ यो चाहिँ हाम्रो धरान पार्क रहेको छ। ऊ त्यहाँ पर गेट रहेको छ यहाँनिर कि हो, यहाँ चाहिँ गेट। धरान पार्कभित्र चाहिँ यस्तो यस्तो पार्कहरू चिल्ड्रेनको लागि चाहिँ स्पेसल्ली बनाइएको रहेछ। सो तपाईँहरू पनि यस धरानको ओसो पार्कभित्रको पनि त्यो भित्रको पार्कहरू धेरै छ, यस ठाउँमा आएर चाहिँ इन्जोय गर्नुहोला। म चाहिँ अहिले सचेत धरान समूहले बनाउनु भएको रक गार्डनभित्रको पनि यो हेर्नुहोला तपाईँहरूले। यो धरानको हाम्रो टप हाइएस्टदेखि यो तलको दृश्यहरू चाहिँ देखाउने जमर्को गर्दैछु। तपाईँहरूलाई पनि मन पर्यो भने तपाईँहरू पनि यस ठाउँमा अवश्य आउनुहोला। तर अहिले धरान एरिया र यो झापा मोरङ सुनसरीमा रहनुहुने हाम्रो नेपालीहरू चाहिँ यस ठाउँमा अवश्य पनि आइसक्नु भएको छ। जति पनि तपाईँहरू छुटिनु भएको छ फेरि पनि तपाईँहरूले आएर चाहिँ केही सहयोग यस ठाउँलाई पनि मिल्छ र तपाईँहरूले पनि आफ्नो घरको स्ट्रेसलाई पनि यसमा आएर एकदम रिफ्रेसमेन्ट गर्नुहोला। यो चाहिँ अब अलिक कस्तो नेचुरल्ली छ, अब खोला साइडमा खोला बगिरहेको छ, हेर्नु होला कति मजाले सललल बगिरहेछ, साइडमा यस्तो हरियाली छ। पहिला यहाँ ढुङ्गै ढुङ्गा थियो, तपाईँहरूलाई पनि थाहा छ। आजभन्दा 10 वर्ष अगाडि मात्र कि 10 कुरा 4-5 वर्ष अगाडिको कुरै गरौँ न, यहाँनिर कस्तो थियो, ढुङ्गै ढुङ्गा थियो। अहिले चाहिँ यस्तो फुलहरू हराभरा जे होस् सबै बिरुवाहरू छ, जे चिज पनि यहाँ छ, के को बिरुवा चाहिँ छैन होला, सबै चिजको बिरुवाहरू चाहिँ यहाँ चाहिँ उपलब्ध छ। धरानमा पनि यति राम्रो राम्रो पार्कहरू छ है भन्ने चाहिँ तपाईँहरूले महसुस गर्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले अवश्य धरानमा आएर चाहिँ एकचोटि घुम्नुहोला। धरानको पनि हाम्रो यो ओसो पार्क मात्र यो एउटा पुल देखिरहनु भएको छ, यो परको है, यो परको पुल पहिला निर्माण थियो, त्यसमा के के फुलहरू राखिएको छ जस, अनि साइड साइडमा कटेजहरू थियो जो चटपटीहरू के के हुन्छ, जसलाई चाहिँ पहिले ओसो पार्क भनेर चिनिन्थ्यो। र कति मानिसहरू चाहिँ यहाँनिर यो खोलाको तल्लो यो झर्ना तल्लोमा चाहिँ स्विमिङ गर्नु आउँथे, त्यसैले ओसो पार्क भएर यहाँ प्रायः त्यसपछि अब यो पछि अनि त्यसपछि चाहिँ धरानका मेयर हर्क साम्पाङले चाहिँ विजेता हुनुभएदेखि चाहिँ अहिले यस्तो बबाल भइरहेको छ कि तपाईँहरूले धरानलाई कतिले अब धरान जुन मेयरले चाहिँ काम गरेको चाहिँ सबैले हेला गरिरहन्छ, उहाँको विपरीत मानिसहरूले चाहिँ अब तपाईँ थाहै होला विरोध गरिरहनु भएको छ। तर मेरो लागि चाहिँ धरानका मेयर हर्क साम्पाङ चाहिँ एकदम हिरा जस्तो लाग्छ, डायमन्ड जस्तो लाग्छ। उहाँलाई सपोर्ट गर्ने म पनि एक युवा हो, सो तपाईँहरू पनि सपोर्ट गर्नुहोला भन्दै अहिले चाहिँ म रक गार्डनभित्रको दृश्यहरू देखाइरहेको छु। तर तपाईँहरूलाई अघि नै मैले श्रम संस्कृति पार्कहरू पनि देखाएँ आज, किनभने पानी परेको अवस्थामा छ। पानी परेको अवस्थामा पनि यति धेरै मानिसहरू यस ठाउँमा घुम्नु आउनु हुँदो रहेछ भन्ने मैले तपाईँहरूलाई यो भिडियो मार्फत पनि देखाएको छु, पुष्टि गरेको छु, ताकि हामी पनि यस ठाउँमा आएर चाहिँ घुमेका छौँ। यस्तो पानी परिरहेछ, अहिले पनि पानी परिरहेछ, हेर्नु होला। यी हाम्रो साथीहरू छाता ओरेर चाहिँ यसरी घुमिरहनु भएको छ, आइरहनु भएको छ।
बसिरहेको
यस्तो यस्तो टाढो ठाउँमा हामी यसै धरानमा नबसे तापनि धरान बाहिरदेखि आए तापनि कति साथीहरू यहाँ हुनुहुन्छ, भुचुरदेखि, कति शङ्खसभादेखि, कति इटरीदेखि हुनुहुन्छ, कति झापा मोरङदेखि सबै साथीहरू यस ठाउँमा आएर चाहिँ हामी इन्टरटेन गर्दै यसरी तपाईँहरूलाई भिडियो यस्तो पानी झरीमा पनि बनाइरहेको छौँ। सो तपाईँहरू पनि आउनुहोला। र अहिले चाहिँ हामी धरानदेखि चाहिँ मैले भिडियो तपाईँहरूलाई बनाइरहेको छु। अनि हाम्रो टोलीहरू यता कम त एकचोटि यता आउनुहोस् त सबैजना।
हेलो गाइस, धरान ओसोपा गार्डन।
खोइ त अहिले हामी कहाँ छौँ अरे? धरानको हामी रक गार्डन, रक गार्डनभित्र छौँ है अहिले चाहिँ। यो चाहिँ हामी जुन चाहिँ अहिले यो जमिन टेकिरहेको छौँ, धरानभित्रको पनि रक गार्डनभित्र छौँ अहिले। यो रक गार्डन चाहिँ सचेत धरान समूहले चाहिँ हाम्रो नगरपालिकाले उपमहानगरपालिकालाई चाहिँ सुम्पिसक्नु भएको रहेछ भन्ने जानकारी पाएँ। र 20 रुपियाँ टिकट तपाईँहरूलाई कस्तो लाग्छ, यति मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै आजको चाहिँ हामी तपाईँहरूमा छुटिनेछौँ।
Okay, bye bye.
Bye bye, see you next video. है।